पछिल्लो समय सरकारबाट भएका निर्णयहरूलाई अतिरञ्जित र भ्रामक बनाउँदै श्रृङ्खलाबद्ध रूपमा आक्रमण गर्ने काम भइरहेको देखिएको छ। यस्तो प्रकारको आक्रमणसँगै सरकारको काम प्रभावित हुने, निर्णय गर्ने बेलामा समेत सकभर पन्छिने क्रम समेत देखिन थालेको छ। कोरोना संक्रमणसँगै सबैभन्दा पहिला स्वास्थ्य मन्त्री भानुभक्त ढकाल प्रभावित भए। स्थानीय निकायका ओडा ओडासम्मले खर्च गरेको एकमुष्ट रकमलाई मन्त्रीसँग जोड्ने काम भयो। 10 अर्ब रकम कहाँ गयो भनियो। त्यसपछिका दिनहरूमा मन्त्रालयद्वारा संक्रमण लक्षित गर्नुपर्ने काममा सुस्तता आयो। सकभर आफू अघि नपर्ने नीति मन्त्रालयले लियो। जीटुजी भन्दै नेपाली सेनालाई पन्छाउने काम भयो। सेनाबाट भएको काम झन महँगो देखियो। परिणामस्वरूप अहिलेसम्म पनि संक्रमणलाई पराजित गर्ने प्रकारको नीतिगत र कार्यगत सफलता हासिल गर्न सकिएको छैन। विदेशमा नेपाली अल्पत्र परे भनियो। पर्यटन मन्त्री योगेश भट्टराईले अल्पत्र नेपालीलाई ल्याउने योजना बनाए। अन्तर्राष्ट्रिय नियम अनुसार पालना गर्नुपर्ने कोभिड-19को नियम अनुसार बाहिरबाट आउनेहरूलाई होटलहरूमा राख्नको निमित्त मन्त्रीले प्रयत्न गरे। महिनौदेखि बन्द रहेका होटलहरू सहजै काम गर्न सक्ने वातावरण समेत नरहेको बेला मन्त्रालयको आग्रह अनुसार मुस्किलले केही होटलहरू तयार भए। त्यसपछि आरोप लगाइयो होटल माफियाहरूको चङ्गुलमा पर्यटन मन्त्री भनेर। त्यति मात्र होइन, बाहिर अल्पत्र परेका नेपाली ल्याउनको निमित्त नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई मुख्य रूपमा खटाइयो। विदेशी एयरलाइन्सले बोकेको यात्रु नेपालकै हिमालय एयरलाइन्सले बोक्दा विवादित बनाइयो। राम्रै उद्देश्यका साथ गर्न खोजिएको कामलाई समेत विवादको घेरामा तान्ने काम भयो। प्रधानमन्त्रीले रेल सम्बन्धी कुरा गर्दा व्यङ्ग्यात्मक शैलीमा हेर्ने क्रमसँगै साँच्चीकै रेल विभागले पूर्व पश्चिम रेलवेका लागि अगाडि बढाएको ठेक्का प्रक्रियामा विवाद आयो। स्वयं अदालतले समेत सरकारको पक्षमा निर्णय दिएसँगै झण्डै 33 अर्बको ठेक्का प्रक्रियामा 16 अर्ब सरकारले खाएको हल्ला चलाइयो। प्रतिबन्धित नेकपा विप्लव समूहको समेत थ्रेट आयो। सामाजिक सञ्जालमा प्रवाहित नकारात्मक टिप्पणीदेखि माइतीघर मण्डलासम्मको विरोध मध्यनजर गरेर सरकारले ठेक्का प्रक्रिया रद्द गर्न पुग्यो। परिणामस्वरूप रेलवे सम्बन्धी सरकारको कार्यक्रम अनिश्चित बन्न पुग्यो। यसपछि भूमि व्यवस्था मन्त्रालयको जग्गा कित्ताकाट प्रकरण अगाडि आयो। 3 वर्ष अघि यही प्रकरणसँगै मौलाएको घुस प्रकरण र 11वटा व्यापारिक कम्पनीहरूले एकलौटी पाएको कित्ताकाटको अधिकारलाई चुनौती दिँदै मन्त्री पद्मा अर्यालले कित्ताकाट खुला गरिदिने निर्णय गर्न पुगिन्। तर हल्ला चलाइयो, मन्त्री र प्रधानमन्त्री मिलेर 50 अर्बको चलखेल भयो भनेर। नेपालको भूमि बिक्री गरेर 50 अर्ब उठाउन के गर्नुपर्छ? 50 अर्ब कति हो? स्थानीय निकायले कृषि योग्य भनी परिभाषित गरी जमिनको कित्ताकाट गर्न दिए बापत यो रकम कसरी आउने हो? इत्यादि न्यूनतम कुराको समेत ख्याल नगरी सम्प्रेषित नियोजित समाचारकै कारण दिग्भ्रमित हुनुपर्ने नेपालीहरूको अवस्था देख्दा कहीँ सामाजिक सञ्जाल नेपालको विकासको लागि अभाव सिद्ध त हुँदै छैन, गम्भीर प्रश्न खडा भएको छ। सरकारले छिटोभन्दा छिटो निर्णय गर्न सकोस्, काम गर्न सकोस् भन्ने जनचाहना छ। तर समाचार माध्यमहरूकै कारण फैलाइएको अफवाहको कारणले सरकार प्रभावकारी कामबाट पछि हट्नुपर्ने अवस्थाले स्वयं सरकारलाई मात्र होइन, देशलाई नै नोक्सान पुग्न सक्छ। हरेक सरकारी निर्णयलाई पैसासँग जोड्दै निर्णयकर्ताको चरित्र हत्या गर्ने प्रवृत्तिले देशलाई फाइदा पुग्दैन। काम गरेर आलोचित हुनुभन्दा चुपचाप बस्नु ठिक हो भन्ने प्रवृत्ति हाबी भयो भने त्यसको असर के होला? त्यसो त मिडियाहरूलाई सूचना प्रवाह गर्ने काममा स्वयं सरकार पनि व्यवस्थित देखिँदैन। ठूला ठूला निर्णय हुँदा समेत अपारदर्शी प्रक्रियाबाट निर्णय गर्ने प्रक्रियाले केही शङ्काहरू उब्जाउँछ नै। तथापि काम गर्यो किन गर्यो भन्ने अनि काम गरेन किन गरेन भन्ने यस्तो प्रवृत्तिले जिम्मेवार वातावरण बन्न सक्दैन। अफवाहको खेती बन्द गरौँ। वास्तविक र भरपर्दो सूचना सम्प्रेषणले मात्र सरकारलाई जिम्मेवार बनाउन सकिन्छ। जिम्मेवार सरकारले मात्र देश विकास गर्न सक्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।